अर्को जुनी म कुकुर भएर जन्मन चाहन्छु, तर अम्बानीको घरमा।
कसको घरमा? Good night.
ऊ बोरा देऊ न एउटा एउटा।
पाकेको छ भान्से दिदी यहाँ नाना। अब हामी मोमो खान्छौँ ल, मोमो पार्टी। गुड मर्निङ साथीहरू, सेवा अनि नमस्ते। फेरि पनि आइसकेको छु तपाईँहरूको साथी सुमित्रा बान्तावराई। जाडो मकर्नु भएको नि त, रेलको धुवा उठ्दैछ। तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन? म पनि एकदम सन्चै आरामै भएर आज आइसकेको छु। माघ 1 गते स्पेसल दिन हो नि त आज होइन, माघे सङ्क्रान्तिको। तपाईँहरूलाई देश तथा विदेशमा हुने सबैलाई हार्दिक मङ्गलमय शुभकामना। यता आउनु मेरो सोल्टी, आउनु न।
नबनाउने मेरो अहिले पऱ्यो।
यहाँनिर म उयो बनाउनु पर्ने क्या, यहाँनिर म चाहिँ तिलक बनाउनु आँटेको, तिलक।
म चलाउँछु है।
यहाँ जाडो भएर आऊ। आजको के भन्छ सङ्क्रान्ति चाहिँ दह्रो मजाले मनाउनु होला, तर यो सबैले मनाइसकेको हुन्छ यो भिडियोहरू त। तिलक रेडी, मासु पाक्दैछ मेरो कुकमेन, मेरो होइन हाम्रो कुकमेन। आजको स्पेसल चाहिँ यही है, आज खाने भनेको यसकै पर्व हो नि त। यसको हाम्रो चाहिँ अरू चाहिँ केही छैन, खाने पनि होइन हामीले। वन तरुनी सुनभन्दा पनि महँगो है। अब हामी चाहिँ
ल है, ताप है, ताप ल है।
लु है, ए चुचु चुचु छिटो आउनु है, तिलको आगो ताप्नु यहाँ।
आगो त ताप्नु। उता चाहिँ
तिलक
यिनीहरूको त के हो अनि सङ्क्रान्तिमा यस्तो यो यसो लुगा सुगाहरू लगाइदिनु पर्छ नि त यार।
यस्तै तातो लुगा केही हुँदैन,
फेरि फोटोमा उमा आउँछ के हो यस्तो पारेको।
तिलक लाउनु
मेरो तातो भयो।
यहाँ न भाइ।
के गर्नु पर्यो, यहाँ तेल सेल छ अलिकति। तिलको आगो ताप्दा ताप्दा यसो पनि गर्नुपर्छ होला हौ त्यो।
कतै गति परिन्छ कि
यसो गर भाइ, गति परिन्छ कि
रातभरि बाउले सुत्नै दिँदैन, मुत्नु उठाएको।
त्यति साह्रो चाहिँ।
अहिले यहाँ हात्ती सार्न एकछिन उहाँ सोरेनकै भ्लग उडाइदिन्छ एडिट गरेर।
ओए सुरुवाल सुर्कियो नि, खतरा लम्बा लम्बा हुन्छ नि त यार।
यता यता पो यता यता।
ए हो, उता उता गएछु।
यो खोला, यो नाला, प्रिन्सेस तक्नु
तिमी अनि
ऊ हान्न, ऊ के भन्दैछ?
जुनको यो खोला, यो पहाड, यो आकाश, यो धरती, तिमी अनि म जुनकेरी तिमीले पार्यौ।
को लागि। ला जाटा, ला ला ला।
म पर्नु आयो त्यसले पनि।
आज के, आज ननुहाउने मान्छे त महापापी अरे, नुहायो। ओए यसपालि त जाडो नहुने हो कि के हो नि?
सक्यो त जाडो, अब त के को जाडो छैन।
ओए चाइनिज साग त कस्तो राम्रो भयो, झन् क्यामेरामा त केही नै देखिँदैन है। बेलुकाको लागि मोमो पार्टी हुँदैछ यहाँनिर। ओइ नाना यता हेर नि यार, कस्तो ब्युटिफुल।
पार्टी हुँदैछ ल, मोमो पार्टी। मोमो पार्टी खतरा। मोमो चाहिँ दर खाने देखियो।
राम्रो देख्यो।
एक जम्बू चाहिँ यतै खाइसक्न आँटे।
चिसो।
यो क्यामेराको कस्तो दुख्छ, अलिकति कस्तो दुख्छ। कति कति केजी भयो? अनि के गर्नुभयो अहिले? बेच्नुभयो? अनि कति दियो? पैसा दिँदैन? किन घरै पारेको दिएको? म त माथि खानु मन लाग्दैन। सुन्दिनँ म त।
कान्छी नुन ल्याले, मम्मी नुन ल्याउनु।
नुन पनि लागेको कि होइन है, मजाले थाप्नु बहिनी।
के रहेको ठाउँ यो मलाई पनि पिस मात्रै हालिदिनु। कसरी छोड्नु यो ढिँडो?
ए।
यसो भुइँ नाचेर।
त्यति ढिलो पनि कस्तो खाइ नसक्नु त हौ। अनि बिहान के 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 खाएर आएको त। ल्याउन एकचोटि ल्याउने कान्छीको ढिँडो हाम्रो देखाइदेऊ न, घोप्ट्याउ न। लु भयो।
कान्छी नुन लागेको छैन हौ, कति खान्छस् त? मैले कराएकोले नानीको पो।
अँ त्यो भरे खाने कान्छीको किन उयो छैन बान्ने?
मैला भयो।
लो, यो के हो?
छेमाको ढिँडो।
कतिखेर मोमो बनाएर खाने? हाम्रो नानाले काट्दैछिन्, किमा रेडी हुँदैछ। कस्तो ढाड दुखेको क्या म त मर्न आँटेँ। ढाड दुखेर अल्छी लागेर। यो चाहिँ तिलक लाएन हो। के भनेको? रोज केही हुँदैन।
के गर्नु अरे? अहिले लट्ठी खान्छ।
त्यो ऊ होला क्या, बेबीको कलरहरू निकालेको थियो अनि सत्ताले राख्दै होला। मोमो बनाएर खानु पनि पर्यो।
भन्दिनँ होस्, मलाई यही जुनी धेर भएको छ, मलाई अर्को जुनी चाहिँदैन।
अनि
भगवान, अर्को जुनी म कुकुर भएर जन्मन चाहन्छु, तर अम्बानीको घरमा
कसको घरमा? अम्बानी भएन भने चाहिँ?
हुन्छ, अम्बानी जस्तै धनी मान्छे
तर अम्बानीको सन्तान त हुन्छ नि त होइन?
बहिनी चम्चीले घुसाउनु पर्दैन नि त।
मान्छे भएर जन्माए पनि अम्बानीकै छोरा मोटे जस्तै भएर पनि जन्मिनु पाए नि हुन्छ मलाई, केही छैन।
यसले एक शब्द भन्दैन है।
कसरी हिँड्छ बहिनी? जाऊ न।
यसले एक शब्द, यहाँ हेर त, यहाँ सुनिरहेको।
Good night.
ऊ बोरा देऊ न एउटा एउटा।
ल ओरा।
नाना पुसिदिएको क्या?
साउन छैन त हौ माइती घर त।
झन् अझ उयो मासतिर पाहाडतिर हुनुपर्ने क्या।
पहाड जस्तो भएको भए।
खतरा लड्यो त अनि आमा छोरा त झ्याकुरी
के भएर लडेको? के भएर लडेको त?
लड्ने स्टाइल त
तर लास्टै कस्तो भयो, सानो उयो लड्यौँ नि, लड्नु चाहिँ।
हो नि त नि, कसरी लड्यो कि। अब आज चाहिँ हाम्रो होइन माइत घरमा, माइत घर मावला घरमा मोमो पार्टी हुँदैछ। मोमोको लागि अचारको लागि हामी धनियाँ टिप्न, आफ्नै बारीको अर्ग्यानिक टिप्नको लागि हामी खेतमा जाँदैछौँ। खेत चाहिँ अलिक काली खोलामा पर्छ।
Hey, don't touch me, okay? Don't touch me, don't touch me.
नाकको टुप्पोले
मैं झुकेगा नहीं साला।
के हो धनियाँ?
नमस्ते गर, दुई हात जोडेर नमस्ते प्लिज भन्नु,
हेर है सुमित्रा, नरिसाउ, तिम्रो छोरामा म अहिले कुट्छु।
प्लिज भन न, हात जोड न, हात नघुस न।
ला कहाँबाट सिक्यो यसरी?
Thank you भन्नु।
जा अब जा।
आमा ओइ लुगा यहाँ हेर न, यता यता यहाँ यो त जान्दैन होला।
तेरो त छोरा हेर्न त कस्तो छोरा।
एउटा छोरा जन्माएको छ, 10वटा छोरा छ जतिकै गरेर कुट्छ ढोची।
भिडियो गर्दैछु हौ गाइसहरू।
ए हो र,
थाहै थिएन बहिनीले भन्दैन। एउटा छोरा चाहिँ दसवटा छोरा जस्तै गर्नु भएको हौ।
मुखमा सकिने बित्तिकै बचाइहाल्छ छोरीको के हो?
बस एकछिन बनाऊ सुक्छ।
भात चाहिँ ल्याइदेऊ न बरु, भात खान्छ चाउचाउ भन्दा।
यो के अरे?
सुमितालाई सुहाउँदैन आशिका तामाङ भन्नु, पातली चाहिन्छ कि।
ओइ आशिका तामाङले बोल्ने इङ्ग्लिस हो।
तिमीलाई पो सुहाउने रहेछ, अनुहार पनि त्यसो त्यस्तै देखिन्छ।
तर म त यसो नि।
अहिले म घर जान्छु है, बाउ कसरी खाना
हाम्रो मावली तपाईँ निधार देखाइदिनु त। मान्छे बोल्दाखेरि त निस्केको खोपडी जस्तो छ मामा हो।
कला हो मामाको कला।
बाउ मामाको त खतरा निधार छ है, मामाको खतरा छ निधार,
दिँदा त सबै भयो।
कपालले लुकाउनु भएको रहेछ क्या।
कपालै मात्रै ठुलो है हाम्रो।
भाग्यमानी छ भने कोही छैन, सबै अभागी मात्रै छौँ।
सबै
गाइजहरू गाडो छौँ, गाडो उल्टो चाहिँ रहेछ नि मामा।
कपालै त्यो बुढापाकाले पनि बल भनेको रहेछ नि, उल्टो रहेछ नि। यत्रो यत्रो निधार हुनेहरूमा कोरिया पुगेर कमाइरहेको छन् तिमीलाई।
मामाको
इन्डियाको छ कोही?
10-12जना छ।
के गरेको तैँले? के गरेको?
तपाईँलाई पाँचवटा छोरा, पाँचवटा छोरा छोरीले वाक्कै लागिसक्यो होइन। ए
म नगए पनि छोराछोरी त जानुपर्छ।
ल जाऊ है अब सबैजना झोला प्याक गर्दै गर। जाड सक्यो अरे बाउको।
मलाई केही छैन। अब आधी उमेर त गइसक्यो मेरो, आधी उमेर गइसक्यो। अब चाहिँ बाँच्नु है 2-4 वर्ष बाँच्नु।
त्यो लान्छ हेर जाँदैछ।
हेर जाँदैछु भनेको
हाम्रो त आधीभन्दा धेर गइसक्यो, हाम्रो त आधीभन्दा धेर गइसक्यो।
ल
म मर्दाखेरि तिमी आउनुपर्छ। ऊ पर गाईमा गाई आधी मात्र जाने
बोकेर चाहिँ ल्याउन सकिँदैन होइन,
नल्याउने नल्याउने, उही पाल्नु पर्ने, बेल्चा लाने, एउटा ओह्रालो लाने, बङ बङ पार्ने
अलिक डाँडा लिलो होइन, डाँडा हावा आउने ठाउँमा होइन। यसो मुनि हेर्दा शिकारहरू देखेको छैन त मदेलहरू
बाजे के भन्नुहुन्छ?
जय भगवान् भन्ने केही बस्दैन।
मृगहरू।
हेरी बाउ
भतेको मनिराखे अब
नगर्नु बाउ।
बाबुको बाउ।
के बाउलाई चुम चुम चम्काउने चाहिँ यो है, यो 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 के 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 भनिदिन्छ नि बाउ फेरि कुचु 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 बोलेको बोलेको।
के भनेर मैले तँहरू अलि धेरै बोल्ने
के मैले के बोलेँ हौ दिदी, के बोलेँ भन्नुहोस् त क्यामेराको अगाडि।
ए बाबु दाउरा त्यो गोठीभित्र कुर पाएर पाएर
कान्छी
के के तपाईँलाई कसले जन्मायो?
आगो लाग्यो
हँ बोल्छस् बेसी?
हाल्दा खानु पर्यो।
म चाहिँ कहाँ तैँले भन्नु हुँदैन।
ल के
मैले भन्दा के भन्दा तँलाई?
कतिखेर?
जा तेरि जा खाइदिए बाउलाई बोलाउँछस्। के बोलाउँदा?
किन बोलाउनु त, किन बोलाउनु? तेरो बाउलाई लगाऊ भने बोकार्छस् तैँले।
बोलाउँदैन नि। के भयो? के
बाउ होइन, यसले पर्खे डाँडामा के भन्छ अरे? सत्ता त मेरो उयो सौतेनी उको छोरी हो भन्छ अरे, हाम्रो आमा बाउ एउटा होइन भन्छ अरे यसले। मेरो बाउको छोरी होइन भन्छ अरे। दुईटा शब्द दिने।
हिजो पनि भन्यो, कान्छी र माइली मात्रै छोरी, म चाहिँ होइन भन्दै हिजो। अब अलिक मास्टर बस्छ नि त।
अनि यो मेरो बहिनी हो भने मलाई सम्झिँदैन, एउटा फोन गर्दा एउटा
अनि माइली माइली
धेरै
धेरै नबोला है त, मममा सबै तिमीहरूको थुक्कु उछिटिसक्यो।
एउटा फोन गर्दा दसैँमा पनि यिनीहरू आएको मात्रै यो आएको
मलाई हेला गरेको बाबु भन्छ, कहाँ हेला गरेको?
होइन भएको त बाउले बाबुआमाले कम्ती हेला गर्नु मलाई।
माइलीले कान्छी माइली
माइलीलाई चाहिँ
अब फेरि मेरो जवाफ आउँछ तँलाई।
अनि
सुङ के अरे मकैको पिठो ब्रान्ड चोकर ल्याइदिने म हो, हो कि होइन भन्नु त बाबुआमा, हो कि होइन भन्नु त? अनि ऊ तँलाई झन् सिँगै दिनुभएको अरे।
गाईले दिएको अरे गाई।
कान्छीलाई त बाख्रा दिने भन्दा त नलागे अरे कान्छीले गाई।
ओहो
के खुवाउनु भन्छ? यो त कहिले मलाई सम्झेको त?
मलाई बिहान र बेलुका दुध दिएको हेरेर रिसाएको। बिहान र बेलुका होइन, बिहान मात्रै होला दिदी।
तर अनि दिदीलाई त सिँगे गाई नै रहेछ त, कसरी चित्त दुखाएको?
गाईले त्यतिकै लगेर घिउ दिन्छ त।
लु अनि त्यो त आफ्नो स्याहार
आज त पालन पोषण गर्नु पर्यो नि।
राम्रो काम छ भन्छ होला है मान्छे।
म उठाएँ।
ए अब ठुलो बनाउँछ
यो मोमो त फुलिन त झन् ठुलो हुन्छ त, फुलिन त झन् ठुलो हुन्छ त।
भाइ कस्तो तेल लगाएको छ उयो भयो। गाईले झन् मान्दैन। सासु ससुरा ठुलो डढेको ठुलो हुन्छ त्यो त।
गरम पर्दैन त। अहिले
अस्ति दुबई जाँदाखेरि त कमाएको थिएन।
मलाई दिएन।
बाबाआमाले जे भन्छ त्यही मानेर
आफ्नो टाइम आएगा।
आउँछ।
प्रतीक्षाको फल मिठो हुन्छ।
म आएको
दिदी भरेको बाटी हामीले खान पाइने भयो, सम्झेलाई त नदिने
म त आएको।
भरेको होला।
पाकेको छ भान्से दिदी यहाँ नाना। अब हामी मोमो खान्छौँ ल, मोमो पार्टी। यिनीहरूले 4 स्टिम खाइसकेर, यी 4 स्टिम खाइसक्यो।
ओइ बच्चाहरूलाई दिनु है पहिले आमा ल।
अब हामी खायौँ ल। खोइ हो त
एनिमेस ल, एनिमेस ल, ल ल
साँच्चै एउटै छैन अब स्टिलको थालहरू।
त्यो त खाँदिनँ।
ल।
मोमो कस्तो भयो आमै? बजू मोमो कस्तो भयो?
गिलास
चिसो पर छ त यहाँ पनि।
लु मोमो पार्टी सक्यो गाइजहरू। मेरो भाउजू, मैले बनाएको मोमो कस्तो भयो?
खाने भने आउनुहोस् गाइजहरू।
आमा मेरो पेट ठुलो भयो।
कसको है?
भोलि मिठो हुनेवाला छ। अगाउनु भयो?